हेलो एभ्रिवान, सबैजनालाई खुसी नमस्ते। Welcome to our another video. यो भिडियो चाहिँ हाम्रो एउटा कस्टम ट्याङ्क आएको थियो होइन। ट्याङ्क नभनौँ, एउटा ठुलो सेट हो, 5 फिट बाई 4.5 फिटको होइन। त्यसमा चाहिँ भनौँ न कस्टमरको निड अनुसार चाहिँ एउटा सानो वाटरफल टाइपको बनाउनु पर्ने थियो होइन। उहाँहरूको सोकेस हो त्यो चाहिँ होइन। उहाँहरूको प्रडक्ट छ एउटा जुन पार्केटिङै होला मेरो विचारमा। त्यसमा चाहिँ वाटरप्रुफ आएको रहेछ, वाटरप्रुफवाला। सो उहाँहरूलाई चाहिँ त्यसमा वाटरफल जस्तो बनाएर भन्नाले भिजिराख्नु पऱ्यो स्टेप बाई स्टेप, त्यस्तो बनाएर सोरुममा राख्नुपर्ने थियो उहाँहरूको। सो त्यो ट्याङ्क चाहिँ अर्डर आएको थियो र त्यो मैले बनाइ पनि सकेँ। बनाएको भिडियो त देखाएन किनकि एकदम हेक्टिकै थियो कामहरू त होइन। सो अब त्यो ट्याङ्क देखाउँछु म तपाईँहरूलाई होइन। प्लस लास्ट टाइमको भिडियो त हेर्नुभयो होला फिस प्राइसको होइन। फिस प्राइसको भिडियो त हेर्नुभयो होला नयाँ सिपमेन्टको। तर त्यसपछि चाहिँ हाम्रो थाई सिपमेन्ट आएको थियो, जुन चाहिँ मैले प्राइस अपडेट पनि गरेको छैन, फिस के के छ पनि देखाएको थिइनँ। त्यो पनि यही भिडियोमा देखाउने नै छु है, त्यसैले हेर्दै गर्नु होला होइन। पहिला सुरुमा त्यो ट्याङ्क देखाउँ, अनि त्यो ट्याङ्क देखाएपछि सेटअपको चाहिँ लास्टमा हेर्नु होला। सेटअप त्यहाँ गएर सबै कसरी चल्छ, के के राखिदिन्छ हाम्रो, त्यो चाहिँ लास्टमा देखाउँछु होइन। यही भिडियोमा बसिराख्नु। नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु है, पुरानोहरूले चाहिँ लाइक ठोकिदिनु, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भिडियो है। म डाइरेक्ट सिधै टपिकमा गएँ, अलिकति कामै छ। सो पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई अपडेटेड फिस देखाउँ कि थाईको ट्याङ्क? पहिला ट्याङ्क देखाउँ अनि त्यसपछि फिस देखाउँछु है त। हेर्दै जाउँ यता ल गाइस। ओके गाइस, ट्याङ्क चाहिँ यही हो होइन। यसको हाम्रो हाइट चाहिँ 5 फिट छ है, यताबाट चाहिँ 4.5 छ। हाम्रो यो बेस र ब्याकहरू चाहिँ सबै 8 एमएमले बनेको छ भने होइन, अरू चाहिँ 6 एमएम हो होइन। अब यो चाहिँ अब कस्टमै भनौँ है, कस्टम पुरै कस्टमै हो। अब यसमा यो जुन यो बस्नेहरू छ नि, यो स्ट्यान्डहरूमा चाहिँ यस्तो वाटरप्रुफवाला पार्केटिङ टाइपको यो बस्छ है। ब्याकग्राउन्ड नोइजलाई एकछिन अभोइड गरिदिउँ होइन। यो बस्छ, लाइक यो चाहिँ ठ्याक्क यसमा बस्छ, अर्को यसमा बस्छ, अर्को यसमा बस्छ, अर्को यसमा बस्छ, अर्को यसमा बस्छ, यसमा बस्छ होइन। कुनै कुनै हाफ हाफ पनि बस्छ। र अनि यसबाट चाहिँ पानीहरू निस्किने भयो है। पानीहरू निस्केर सरेर सबैतिर हरेकमा राखेको छ पानीको उस होइन, हरेकमा छ। र त्यो सरेर गएर त्यो सबै फेरि झरेर हामीले यहाँ मुनि ट्याङ्कमै बस्ने हो। यहाँ मुनि चाहिँ माछै बस्छ है गाइस। फेरि उहाँहरूको निड अनुसार चाहिँ यहाँ मुनि चाहिँ माछै खेल्नु पऱ्यो होइन, माछै बस्छ। सो आज यसको चाहिँ डेलिभरी छ है। मलाई चाहिँ 2 देखि 3 दिन लाग्यो एक्लैले बनाउनलाई होइन। अनि अर्को एउटा भाइ थियो जुन रोसल भाइ हाम्रो, उसले चाहिँ एक दुईचोटि हेल्प पनि गराएको थियो, यो सबै सिसा हाल्नको लागि हेल्प पनि गरिदियो है। अरू यो त सबै म आफैले दिनभरि 2 दिन कि 3 दिन त यसमै खटिएँ यो, किनकि यो सबैलाई राख्नु पर्ने थियो नि, सुक्नु पर्ने थियो। सुकेपछि फेरि यो सपोर्ट यताको यो फेरि यतापट्टि सपोर्ट हाल्नु पऱ्यो। ल, धेरै लामो नबोलौँ, यसमा पम्प कसरी फिट हुन्छ त्यो चाहिँ सबै म लोकेसनमै गएर देखाउँछु। अहिले त सुताएर राखेको छु किनकि उठाएको छुइनँ। अब यो चाहिँ अब त सिधै गाडीमा लोड गरेर लिएर जाने बेलादेखि देखाउँछु। ओके, ट्याङ्क त देख्नु भइसक्यो होइन, त्यही हो होइन। खास त्यो त अब पालुडेरियमको लागि त बवालै हुन्छ, तर कस्टमरले चाहिँ मलाई त्यस्तो चाहिँदैन धेरै त, मलाई जस्ट मेरो सामान प्रडक्टको मात्रै सोकेस गर्नलाई मात्र हो, वाटरप्रुफ भनेर देखाउनलाई भनेर भन्नुभयो। प्लस तल त अब माछाहरू हिँडिहाल्छ हाम्रो, त्यसमा छुट्टै कुरा भयो, माछा चाहिँ अलिक पछि नै बस्छ होला। हजुरहरूलाई पनि यस्तै केही तपाईँको आइडिया छ, प्रोजेक्ट छ, ग्लासबाट बनाउनु पर्ने केही छ भने चाहिँ सम्झाउने होला, सम्झिनु होला होइन। सकेसम्म हजुरले जे भन्नुहुन्छ त्यही गरेर दिनेछौँ होइन। यो प्रोजेक्ट पनि अलिकति नयाँ नै थियो मेरो लागि। नयाँ त के भन्नु, हाम्रो नै एउटा बेसिक प्रिन्सिपलमा काम गर्छ, तर नयाँ नै भनौँ आइडिया त थियो उहाँहरूको होइन। ठिकै छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै हेरौँ। यो भिडियोमा हेर्दै जानु, लोकेसनमा गएर सबै त्यो हालेर चलाएर हेरेर सबै देखाउनेछु, कस्तो के हुँदो रहेछ हेर्दै जानु होला है। ल अब मैले दुइटा भिडियो बनाउँथेँ होला, तर फेरि नयाँ माछाहरूको पनि देखाउनु पऱ्यो। सो यही भिडियोमा चाहिँ नयाँ माछाहरूको लास्टको त अब हेरिसक्नु भयो होइन, नहेरेकोहरूले चाहिँ योभन्दा अगाडिको भिडियो गएर हेर्नु होला। नयाँ नयाँ माछा आएको थियो र प्राइसहरू सहित मैले त्यसमा हालिदिएको थिएँ। अब आज चाहिँ लास्ट टाइम आएको थाईहरूको अलिअलि धेरै त आएको थिएन, आएको पनि सकिसक्यो।
सो त्यसको चाहिँ म के के आएको थियो र प्राइस भनिदिइहाल्छु है त, हेर्दै जाउँ है त। लास्ट टाइमभन्दा फरक आएको चाहिँ हाम्रो थाई ओस्करहरू आएको थियो है। यो ब्ल्याकमा सकिसक्यो, सकि नै सके। यहाँ छ अर्को है, अनि यहाँ छ अल्बाइनोमा है। यिनीहरूको प्राइसको लागि चाहिँ मलाई मेसेजै गर्नु न है। मैले अहिले प्राइस चाहिँ भनेन, धेरैले प्राइसमा चाहिँ उस हुँदो रहेछ, यसमै भने पनि मेसेजमै सोध्नुहुन्छ। ल ठिकै छ, यो छ। अनि हाम्रो क्राउन टेल बेटाहरू आएको छ, यिनीहरू चाहिँ 150 हो। यिनीहरू चाहिँ हाम्रो कति नै बिर्सेँ मैले फेरि। ल ठिक छ, मेसेजमै कुरा गरौँ न त्यो। अनि हाम्रो यहाँ छ सानसानो ओरोन्डाहरू आएको छ है, थाईबाट ओरोन्डा गोल्डफिसहरू आएको छ। यत्रो यत्रो छ, कति मेबी 1.5 इन्च 2 इन्च त्यस्तो छ, 2 इन्च 2 इन्च 2 इन्च 2 इन्च प्लस होला पुच्छरले गर्दा चाहिँ है, यत्रो साइजमा आएको छ। ल अनि अर्को भनेको आएको हाम्रो ब्लड रेड प्यारोट आएको छ है, एकदम राम्रो साइजमा आएको छ। तपाईँको पहिला आउने साइजभन्दा अलिक ठुलो रहेछ, मजाको साइज छ, देख्न सक्नुहुन्छ, सबजना हेल्दी छन्। अनि अर्को आएको छ हाम्रो थाईबाट मोली आएको छ है। यो पनि सकिन लागिसक्यो, किनकि अस्ति नै आएको मैले भिडियो बनाएको छैन, धेरैजना आएर लिएर जानु भइसक्यो। जाइन्टमा छ है, जम्बो साइजमा छ, दामी छ है, आइहाल्नु। अनि अर्को छ नियोन टेट्रा आएको थियो, त्यो यिनीहरूको अस्तिको भिडियोमा नियोन टेट्रा त देखाएको थिएन मैले है। नियोन टेट्रा आएको छ, राम्रो क्वालिटीमा आएको छ है। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै थाईबाट आएको थियो। अनि अर्को आएको छ, अर्को त यति नै हो जस्तो लाग्यो, अर्को सक्यो। एरोवाना आएको थियो, यो बुक भइसकेको थियो, तर फेरि अस्कर पाल्छु भनेर यो बुक चाहिँ क्यान्सल भयो है। 2 पिस मात्र बाँकी छ, 4वटा आएको थियो मेरोमा, अब दुईवटा चाहिँ गइसक्यो, 2 पिस मात्र बाँकी छ है त। ल ओके गाइस, त्यति नै हो अस्तिको अपडेट। त्यो माछा पछिको चाहिँ अस्तिको भिडियो पछिको चाहिँ अपडेट यति छ होइन। त्यसैले दौडी दौडी आइहाल्नु है। अनि अर्को भनेको अब भिडियो कन्टिन्यू गरौँ। अब यसपछिको भनेको सिधै हामी त्यो ट्याङ्कको सेटअपको लागि गर्नेछौँ भिडियो है त। ल हेर्दै जाउँ है त गाइस, के के हुन्छ। लाइक ठोक्दिहाल्यौँ, लाइक नठोक्नु भएकोहरूले है त। अनि जो जसलाई माछा चाहिन्छ पसल आइहाल्नु, कि त वाट्सएपमा मेसेज गरिहाल्नु। नम्बर चाहिँ म यता पनि राखिदिन्छु है त वाट्सएपको। ल गाइस, अब हाम्रो ट्याङ्क चाहिँ गाडीमा लोकेसनमा आइसक्यौँ होइन। अघि लोड गरेको चाहिँ देखेन, यहीँ राख्ने हो है, यो साइडमा राखिन्छ। यो सोरुम हो, यही बस्ने चाहिँ यही हो हाम्रो, मैले भनेको जस्तो है। अब कसरी बस्छ त्यो हेर्दै जानु है। ल यो हाल्ने चाहिँ हाम्रो यही हो, तल ग्राभेल हालिदिएको छौँ, पम्प त्यहाँ छ है। यत्तिको देखेको छ यो सेट चाहिँ। अब एकचोटि पानी हालेर ट्राई गरेर मात्रै अब हेरौँ फेरि राम्रो देखेको।
ल गाइज, अब हामीले चाहिँ यसमा हालिसक्यौँ होइन, यत्तिको देखेको छ है। पानीको फोर्सहरू पनि सबै मेन्टेन गरेको छौँ होइन, वारेर निस्किन्छ नि त। सो जति चाहिन्छ त्यो अनुसारको यो राखेको छ। अब लाइटिङ साइटिङ सबै भएपछि त दामी देखिहाल्छ है। राम्ररी हेर्नु, मुनि त अब हाम्रो माछा बस्छ, पानी त फोहोर भएको छ ग्राभेलले गर्दा, त्यो सफा भइहाल्छ नै होइन। त्यसपछि त बबालै देखिन्छ। अब यसमा चाहिँ माथि विकास माथिबाटै फोकस लाइट आउँछ होला, एकदम राम्रो देखाएको छ। उहाँहरूको मार्केटिङ चाहिँ यही हो। अनि सोरुममा देखाउनलाई वाटरप्रुफवाला भनेर यस्तो गर्नुभएको छ है। जस राम्रै भयो, सबै राम्रोसित चलिरहेछ। यसमा लाइटिङ साइटिङ राति हेऱ्यो भने चाहिँ दामी।
ओके गाइस, हामीले त्यो सेटअप पनि गरेर आइसक्यो, तपाईँहरूले देख्नुभयो होला होइन। त्यहाँ चाहिँ धेरै बेर बस्न पाएन कि काम थियो, त्यसैले अहिले बेलुका पनि भइसक्यो, म आइहालेँ। अब त्यो मुनि त माछा बस्छ थाहा भइसक्यो होला होइन। ठिकै छ, तपाईँहरूलाई पनि यस्तै कस्टम ट्याङ्क अब कुनै केही आइडिया छ भने खबर गर्नु होला, जस्तो पनि गरिन्छ होइन। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्टमा गर्न नबिर्सनु होइन। ल त्यही हो, फेरि नयाँ नेक्स्ट भिडियोमा भेट्ने नै छौँ होइन। So till then bye bye guys है। ओके, जय नेपाल है त।